नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन माछा पोखरी काठमाडौँबाट। आजको यो भिडियोमा हामी माछा पोखरी बालाजु तिनपिप्ले रानीपौवा सडकको पछिल्लो अपडेट लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। हामीलाई थाहा नै छ, माछा पोखरीबाट मड्खु भन्ज्याङ 3-4 वर्ष अघि नै पिच भएको हो, तर मड्खु तिनपिप्ले भने गत वर्ष मात्रै सम्पन्न भएको थियो। माछा पोखरीबाट तिनपिप्ले सडक सबै पिच भइसकेको छ, तर गत वर्ष नै नयाँ ठेक्का लगाइएको तिनपिप्ले रानीपौवा 13 किलोमिटर सडक खण्डको अवस्था के छ, कस्तो काम भइरहेको छ त्यस खण्डमा आजको यो भिडियोको प्रमुख एजेन्डा चाहिँ त्यही नै हुनेछ।
त आजको यो भिडियोमा हामी माछा पोखरी मड्खु तिनपिप्ले ककनी खण्डको पछिल्लो अवस्था देखाउने हेतुले चाहिँ यो भिडियो बनाउन लागेका छौँ। र सोही क्रममा अहिले हामी माछा पोखरीदेखि अलिकति माथि लगभग लगभग 1.5-2 किलोमिटर माथि मड्खु भन्ज्याङबाट चाहिँ भिडियो सुरु गरेका छौँ। र मड्खुबाट अब हामी क्रमशः तिनपिप्ले हुँदै माथि ककनीसम्म पुग्नेछौँ। र अहिले हामी आएका छौँ ओसो तपोवन इन्टरनेसनल कम्युनमा। र ओसो तपोवनबाट अब हामी अघि लाग्दैछौँ। सडक राम्रो भएको खण्डमा चाहिँ यही सडक भएर हामी काठमाडौँबाट नुवाकोट सजिलै जान सक्छौँ। र उता अर्को बाटो पनि छ जुन चाहिँ सामाखुसीबाट टोखा छहरे हुँदै तल बेत्रावतीतिर जाने बाटो। पछिल्लो समय हामीलाई पनि थाहा छैन तिनपिप्लेबाट माथि ओखरपौवा ककनीतिर चाहिँ काम कस्तो भइरहेको छ भनेर, र त्यो जान्न पनि हामीलाई एकदमै उत्सुकता जागेको हुँदा र हजुरहरूको फरमाइस पनि परेको हुँदा चाहिँ हामीले यो सडक खण्डको चाहिँ भिडियो अपडेट गर्न आएका हौँ। यो सडक खण्ड जुन चाहिँ यो बालाजु माछा पोखरीदेखि माथि मड्खुसम्म चाहिँ पहिले नै एकदम राम्रो सडक थियो, अलि कच्ची थियो, बिचबिचमा सडकहरू चाहिँ खाल्टाखुल्टी पनि थिए, तिनलाई पनि अहिले मेन्टेन गरेर चाहिँ राम्रो बनाइसकिएको अवस्था छ। र मड्खुबाट चाहिँ तिनपिप्लेसम्म चाहिँ नेपाल सरकार सडक विभागको योजनै रहेको थियो सडक बनाउन, सडकलाई चाहिँ कालोपत्रे गर्न। र सोही क्रममा यसरी एउटा वाइड दुई लेनको एउटा वाइड रोड बनाइएको छ। र तिनपिप्लेसम्म चाहिँ सडक चाहिँ पुरै पिच छ र कतै कतै ढलान पनि छ। र त्यो चाहिँ हामीले देश नेपाल च्यानलमा भ्युवर्सहरूलाई चाहिँ हामीले पहिल्यै देखिसकेका छौँ र यो सडक खण्ड पहिल्यै तयार भइसकेको अवस्था हो। तर तिनपिप्लेबाट माथि के कस्तो छ अब हामी त्यतातिर चाहिँ भिडियोलाई फोकस गर्न लागेका छौँ। र देश नेपाल च्यानलमा हामीलाई चाहिँ बाटोघाटोको अपडेट गर्न चाहिँ औधी रुचि राख्दछौँ। र हामीलाई के प्रत्याभूति भएको छ भने यदि नेपाल विकासोन्मुख देशमा प्रवेश गर्न सक्छ भने यहाँको बाटोघाटो चाहिँ एकदम राम्रो हुनुपर्दछ, गाउँ सहर सबै चाहिँ सडक सञ्जालमा जोडिनु पर्दछ। र यसो भन्दै हामी अहिले तिनपिप्ले बजारमा आएका छौँ। र अब तिनपिप्लेबाट चाहिँ हामी माथि ककनी ओखरपौवातर्फ लाग्दैछौँ। र हामी हेर्दैछौँ तारकेश्वर नगरपालिका वडा नम्बर 3 तिनपिप्ले। र अब तिनपिप्लेबाट अब हामी माथि लागौँ। र हामीलाई थाहा छ यो सडक आयोजना अन्तर्गत अलिकति माथि तिनपिप्लेदेखि अलिकति माथिसम्म चाहिँ सडक पहिल्यै पिच भइसकेको हो र यसमा चाहिँ कुनै नयाँ परिवर्तन भएको छैन। र अब यहाँभन्दा माथि चाहिँ के कस्तो भएको छ त्यो चाहिँ हामी जान्नका लागि एकदम उत्सुक भएका छौँ। र हामी देख्न सक्छौँ हाम्रो जुन चाहिँ सुरुवाती बिन्दु जहाँबाट चाहिँ हामीले यो लगभग लगभग एक वर्ष अगाडि चाहिँ हामी यो खण्डमा चाहिँ भिडियो बनाउन आएका थियौँ र यो पिच चाहिँ यहीँ टुङ्गिन्छ। र हामी देख्न सक्छौँ यता साइडमा टेवा वाल पनि लगाइएको छ र यता भिर साइडमा नै थोरै थोरै खोस्रिएको देखिएको छ। इम्प्रुभमेन्ट अफ तिनपिप्ले रानीपौवा सेक्सन अफ बालाजु त्रिशुली रोड भनेपछि तिनपिप्लेदेखि रानीपौवा सडक चाहिँ यहाँ चाहिँ स्तरोन्नति हुन लागेको हो। र यसरी हामी तिनपिप्लेबाट माथि लाग्ने बित्तिकै यस्ता दृश्यहरू देख्न सक्छौँ। यता टेवा वालहरू लगाएको, उता दायाँ साइडमा चाहिँ जुन चाहिँ पाखा भिरमा चाहिँ सानो टेवा वाल लगाउनको लागि ढुङ्गाहरू थुपारिएको र यस्तो स्थिति देखिएको छ। कामदारहरूको चाहिँ खाना खाने समय भएको हुनुपर्दछ, कामदारको उपस्थिति देखिएको छैन। र हामी देख्न सक्छौँ दायाँ साइडमा यो पानी बग्ने नालाहरू पनि राखिएको छ। र एक वर्षको दौरानमा चाहिँ हामीले सुरुवातै बिन्दुबाट चाहिँ हामीले यसरी काम भएको देख्यौँ र यसअघि चाहिँ यहाँ टेवा वाल लगाइएको थिएन यसरी। र यो चाहिँ यो प्रोग्रेस नै भन्नुपर्दछ। र यो प्रोजेक्ट सिद्धिनलाई अझै 1.5 वर्ष बाँकी नै रहेको हुँदा पनि अझै आत्तिहाल्नुपर्ने स्थिति चाहिँ छैन। काम राम्ररी अगाडि बढोस्, काम चाहिँ एकदम क्वालिटीको होस्।
राम्रो सडक बनोस्, यही नै हो हाम्रो शुभकामना। तारकेश्वर नगरपालिका वडा नम्बर 3 काठमाडौँ भनिएको छ। नुवाकोटको सीमा अझै आएको अवस्था छैन र यसरी हेर्दा चाहिँ काम सबैतिर भइरहेको चाहिँ देखिएको छ र बाटो कतै कतै चाहिँ एकदम यस्तो हिलामे पनि देखिएको अवस्था छ। र अलि अगाडि हामी देख्न सक्छौँ यता कामदारहरूको उपस्थिति, टेवावाल लगाइरहेको दृश्य। र हामी देख्न सक्छौँ यस्ता ठुला बसहरू पनि चलिरहेका छन्। र अब हामी काठमाडौँ र नुवाकोटको बोर्डर पोइन्टमा आएका छौँ। तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। र तारकेश्वर नगरपालिका समाप्त भएको छ यहाँबाट। ठुलो खोला काठमाडौँ र ऐतिहासिक पर्यटकीय एवं सांस्कृतिक जिल्ला नुवाकोटमा हार्दिक स्वागत गर्दछौँ भनेर चाहिँ साइन आइसकेको छ। र यसरी अब हामी काठमाडौँ जिल्लालाई छोडेर नुवाकोटमा प्रवेश गरेका छौँ। र नुवाकोटमा अब यो सडक खण्डको स्थिति के छ त्यो पनि हेर्दै हामी अगाडि बढौँ। र यहाँसम्म आउँदा समग्रमा चाहिँ काम ठिकठिकै भएको चाहिँ हामीले पायौँ। सर्वप्रथम त यो टेवावाल लगाएर नालाहरू चाहिँ राख्ने कामको लागि चाहिँ अहिले सडक चाहिँ तयार बनाइएको छ। सबै सेक्सनमा चाहिँ काम देखिएको छ र काम ठिकै गतिमा अघि बढिरहेको हामीलाई महसुस भएको छ। र अर्को साइड हामी देख्न सक्छौँ यता, यहाँ पनि यो मोडमा चाहिँ यसरी राम्रै खालको टेवावाल, जुन चाहिँ यो ढुङ्गाको मात्रै होइन कि यसमा चाहिँ रडहरू पनि राखेर चाहिँ एउटा जसरी हामीले सूर्यविनायक धुलीखेल सडक खण्डमा चाहिँ टेवावाल देखेका छौँ त्यस्तै किसिमको टेवावाल यहाँ देख्न सकिन्छ। र बलियो हिसाबले चाहिँ काम गरिएको छ। कतै धुलाम्मे कतै हिलाम्मे सडक छ। यद्यपि सडकको काम भने भइ नै रहेको छ। र हामी यता पनि देख्न सक्छौँ अब टेवावालको लागि यसरी खनेर चाहिँ तलैबाट ठुलै बेस बनाएर चाहिँ टेवावाल लगाउन खोजिएको छ। ककनी 1 हाकिम चोक भनेर चाहिँ साइन लेखिएको छ। ककनी 1 ओखरपौवा जलुकेनी नुवाकोट र ककनी 1 समीप आइपुग्दाको दृश्य हामी देख्न सक्छौँ। यहाँ पनि टेवावाल लगाइसकिएको अवस्था। यता माथि आएपछि सडक झन् फराकिलो भएको छ र यता त धेरै ठाउँमा टेवावाल पनि लगाइसकिएको अवस्था रहेछ। र यता हामी देख्न सक्छौँ यता पनि दुवैतिर चाहिँ टेवावाल लगाइएको, बाटो फराकिलो भइसकेको स्थिति हामी यहाँ देख्न सक्छौँ। चिसोधारा ओखरपौवा र यसरी ककनी भन्ने बित्तिकै अब यो ट्राउट माछाको लागि प्रख्यात ठाउँ र पछिल्लो समय चाहिँ स्ट्रबेरी खेती पनि मौलाएको छ यस क्षेत्रमा। ककनी खाने खोला ट्राभल गर्न अलिक गाह्रै छ र नुवाकोट जानको लागि अहिले यताबाट भन्दा पनि उता टोखा छहरेतिरबाट चाहिँ सजिलो होला। र यो बाटो निर्माणाधीन भएकाले चाहिँ अहिले चाहिँ यात्रा गर्न त सकिन्छ तर गाह्रै छ। र हामी देख्न सक्छौँ यहाँ स्थानीयहरू मुला स्ट्रबेरीहरू बिक्री गर्दै रहेको। र ककनी बजारमा चाहिँ हामी आएका छौँ र ककनी पिकनिक स्पोट उता, ककनी होमस्टे यता।
र अब हामी ककनी बजार ओखरपौवाबाट अब तल रानी पौवासम्म जानेछौँ र त्यहीँ गएर भिडियो अन्त्य गर्नेछौँ।
र फागुनतिर हामी फेरि अपडेट गर्न आउनेछौँ यो सडक खण्डको। यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।